म चाहिँ अब गीत गाउन थालेको, मेरो गीत कस्तो लाग्छ है, सुनिदिनु, कस्तो लाग्छ कमेन्ट गर्नु है त। यो चाहिँ हामी घुम्नु भनेर आएको है, मेरो चाहिँ काम थियो त्यही भएर गीत गाउँछु है त। कस्तो हुन्छ, बजाउनु चाहिँ आउँदैन, ट्राई गर्छु।
छोराको करौतीले काट्नु मनै काट्यो।
कति लामो लामो माछा यो, आमा है, कति लामो माछा। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म धेरै दिनपछि भिडियो बनाएको। मेरो चाहिँ किनभने मेरो मोबाइल चाहिँ बिग्रेको थियो, मोबाइल बिग्रेर 2-3 हप्ता भएको थियो। अब भन्ने बित्तिकै बनाउनु पाइँदैन मान्छेको ठाउँमा, भिडियो चाहिँ बनाउनु धेरै ढिला भयो है। अब फेरि आजबाट स्टार्ट गरेको छु, किनकि यहाँतिरको मान्छेको ठाउँमा हो, आफ्नो देशमा जस्तो नहुँदो रहेछ। आफ्नो देशमा भएको त आज बिग्रेको छ भने भोलि गएर बनाउनु हुन्थ्यो। अब यहाँ त खाना खानु पनि मान्छेको अर्डर लिनुपर्छ, मान्छेको अर्डर बिना जानु पाइँदैन। त्यही भएर हो मोबाइल बनाउनु पाइनँ है। के गर्नु, गाह्रो छ मान्छेको ठाउँमा। यहाँतिर अम्बोहरू पाकिरहेछ, अम्बोहरू छ यहाँनिर। यहाँनिर अम्बो पाकेको रहेछ है। आमा, यो चाहिँ अब रुममै लगेर खाने यो अम्बो। अम्बो छ, उता काम गर्ने ठाउँमा लगेर खाने यो अम्बो। फुल कहाँ दामी दामी फुलहरू छ। अब यो अम्बोहरू चाहिँ अब रुममा भन्नाले नि काम गर्ने ठाउँमा हिँडेको म चाहिँ अब काम गर्नलाई अम्बो बाटो बाटोमा यसरी भेट्छ। कस्तो दामी दामी फुलहरू छ यहाँ, आमामामा, क्या दामी दामी फुलहरू छ। म चाहिँ अब रुममा होइन, फेरि रुममा भन्छ यहाँ, काम गर्ने ठाउँमा जाने हो, अनि त्यहीँ काटेर खाने यो अम्बो। बाटोमा यस्तो यस्तो अम्बो पाकेको अम्बोहरू भेट्छ, किन्नै पर्दैन। यहाँ चाहिँ क्या सही छ होला। उयहाँनिर नि केराहरू चाहिँ उयहाँनिर नि थियो अरू बेला, तर आज चाहिँ छैन रहेछ यहाँ। अरू बेला नत्र यहाँतिर केराहरू टन्नै भइराखेको हुन्थ्यो। गर्मी लोत गर्मी छ। आमामामा, अरू चाहिँ आउनु नि बाँकी छ। केरा पनि छ त्यहाँ, केरा पनि छ, तर त्यहाँ चाहिँ केरा चाहिँ पाकेको छैन त्यहाँ। केरा भएर के गर्ने, अलिक पाकेको छैन, पाकेको भए हुन्थ्यो। अब त्यो पनि पाकेपछि खान पाउँछ। यो यस्तै बाटोमा यस्तो यस्तो अम्बोहरू टिप्दै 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 हिँड्यो। यो चाहिँ गाउँघर जस्तै हो है, यस्तो यस्तो छ है। आमामामा, यस्तै हो गाउँघर है यो चाहिँ। म चाहिँ यो गाउँघरहरू चाहिँ प्रायः जस्तो यस्तै हुन्छ। तर गर्मी चाहिँ लोत गर्मी छ, बिहान बिहानै घाम लागेर कस्तो भइरहेछ यहाँ, बिहान बिहानै घाम लागेको छ। ए, अहिले एकछिनमा त काम गर्ने ठाउँमा पुग्नेसम्म त निधारबाट पसिना पो चुहाउँछ त यो गर्मीले त। यस्तो गर्मी छ। र मेरो चाहिँ यहाँनिर मुखमा घाउ आएर यहाँ कस्तो भइरहेछ, हाँस्नु नि भइरहेको छैन। खै के भएर मुखमा घाउ आएको त्यो चाहिँ मलाई पनि थाहा भएन। मुखमा घाउ आइरहेछ। नरिवलहरू पानी परेको थियो नि त, क्या दामी भइरहेछ मौसम। नरिवल पनि छ त्यहाँ। नरिवल पानी परेर हो क्या, अघि राति पानी परेको थियो नि त, त्यो भएर। हेलो गाइस, म चाहिँ अब यहाँनिर जुसहरू लिन जान्छु है त। यहाँनिर जुसहरूको रेट कति छ सबैलाई देखाउँछु है त। अरू चाहिँ केही पनि नखाने हो, जुस चाहिँ खानु मन छ, गर्मी छ नि त त्यही भएर। यो चाहिँ मलेसियाको नासी खाने रेस्टुरेन्टहरू हो। लोत छ हौ मान्छे, ए, यति धेरै छैन मान्छे। आमामामा। अझ अहिले एकछिनमा मान्छे अलिक टाइम भएको छैन, टाइम भएपछि लोत आउँछ मान्छेहरू। आमा, क्या रमाइलो छ है, मान्छेहरू लोत हुन्छ। खानेकुरो बिस्कुटहरू यसै झुन्डाइराखेको हुन्छ। यो चाहिँ खानेकुरोहरू भाइले बिस्कुट हो यो। खानाहरू पनि छ यहाँ, खाना तरकारीहरू सब छ, माछा मासुदेखि लिएर सब छ। आमामा, जे खाँदा नि भयो। माछा हो यो माछा, कति लामो लामो माछा यो, आमामा है, कति लामो माछा। चिकनहरू भइहाल्यो यो। यस्तो मान्छे अहिले एकछिनमा टन्नै हुन्छ यहाँ, खाना खाने मान्छेहरू यति धेरै हुँदैन यहाँ। हेलो काका, Saya mau minum jus lemon tea ada lemon? यतातिर देखाउँछ त यिनीहरूले, मैले सोचेको यता छ भन्छ यार। बिस्कुटहरू यसो झुन्डाइराखेको छ। आमा, कति साह्रो यो बिस्कुट है, कसरी खानु यस्तो त? यहाँ बिस्कुटहरू सब छ, कति ठुल्ठुलो पाउरोटी भन्छ नि यसलाई। मान्छे यति धेरै हुँदैन अहिले, एकछिनमा चाहिँ लोत हुन्छ यहाँ मान्छे। अहिले अलिक टाइम भएको छैन नि त खाना टाइम, त्यही भएर। यो जुसको मेनु चाहिँ यहाँनिर छ है, सबै पाउँदो रहेछ। आमामा, सब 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 पाउँदो रहेछ ल। हेलो काका, Saya mau minum jus. Strawberry. Tara? Hah? Malam. Sekarang tara? Lemon tea ada? Lemon juice. Lemon ice. Teko, teko.
Minum lah sini minum. अहिले एकछिन लिइदिन्छ होला, मैले यहाँनिर अर्डर गरेको छ है। मान्छे आमा यति धेरै छैन मान्छे। यो नासी अन्दरहरू एकछिन मान्छे लोड हुन्छ। मैले चाहिँ ऊ त्यो परबाट अर्डर गरेको छ है। त्यहाँनिर मैले के भन्छु, लेमन टी अहिले एकछिनमा लिएर आउँछु भन्दैछु। अब एकछिन कुरौँ, त्यसपछि के हुँदैछ हेरौँ त। मलाई सबले फर्किरहेको छ है, बाजेदेखि बुढो सबले फर्की फर्किरहेको। हाम्रो जुस चाहिँ यो है, लेमन टी भन्छ है, अझ लेमन आइस भन्छ यसलाई। लेमन हो नि त यो, लेमनको क्या दामी, शरीरको लागि चाहिँ राम्रो हुन्छ है। गाइस, मैले चाहिँ अब यो खाएर सिधेको, यहाँबाट अब निस्किने हो। यहाँ पैसा कति भनेर सोधौँ है त, पैसा कति भनेर सोध्छु है त म। Berapa? Lemon 2 ringgit? 2 रुपियाँ मात्रै है यहाँ चाहिँ, 2 रुपियाँ। कम त साह्रो छ नि यो बिस्कुट, केमा हालेर खानु यार। यो एउटा लेमन टीलाई चाहिँ यिनीहरूलाई होइन कति लिएको भने ठ्याक्कै 2 रुपियाँ लियो है। 2 रुपियाँ लियो, 2 रुपियाँ। 2 रुपियाँ भनेको अब नेपालको हिसाब गऱ्यो भने त्यही 60, 62 रुपियाँ त्यस्तै हुन्छ होला है। 62 रुपियाँभन्दा पनि धेरै हुन्छ, त्यस्तै त्यस्तै हुन्छ होला। तर लिनु चाहिँ 2 रुपियाँ मात्रै लिएँ है। ए, सस्तो रहेछ यहाँ। अरू ठाउँमा त कति महँगो लिन्छ, 2 रुपियाँभन्दा माथि लिन्छ। तर यो नासी कान्दर हो नि त, यस्तोमा सस्तोमै पाउँछ है खानेकुराहरू। जे कुरा नि अलि सस्तोमै पाउँछ है। अरू ठाउँमा खानुपर्छ होइन, अलि ठुल्ठुलो होटलतिर गएर खानुपर्छ। अरू ठाउँतिर नर्मल ठाउँतिर गएर खाँदा नि महँगो लिन्थ्यो कि। 2 रुपियाँ मात्रै लियो यहाँ चाहिँ, बेस खुसी छ। यहाँ चाहिँ अलिक सस्तो पनि पाउँदो रहेछ जे कुरा नि है। त्यही भएर यस्तो यस्तोमा गएर यस्तो यस्तोमा छिर्नुपर्छ। अहिले यहाँको 50 रुपियाँ पनि पुग्दैन, यति धेरै महँगो छैन। आमा, कति धेरै महँगो। यहाँबाट चाहिँ गेट हो। यो चाहिँ मलेसियाको झन्डा हो, चुनाव आएको होला, त्यही भएर राखेको। यस्तो गाडी खोल्ने बित्तिकै त्यो माथिको लट्ठी गइहाल्छ फेरि। गाडी यस्तो राम्रो छ। ए, यस्तै यो छ है। फेरि म काम जस्तो ऊ पर क्याफेहरू भइहाल्यो। के हो आज त यो त सबै बन्द छ त, खोल्ने टाइम नभएको छैन कि क्या हो? यस्तो यस्तो झन्डाहरू टाँस्दै टाँस्दै हिँडेको छ है। यो चाहिँ मलेसियाको झन्डा हो है, किन टाँसेको मलाई त्यो चाहिँ मलाई पनि थाहा भएन। गर्मी लोच छ, सानो सानो कुर्सी छ। मैले अस्ति ऊ त्यो पर एकजना केटीलाई प्र्याङ्क भिडियो बनाएको, यो फुल तिम्रो लागि भनेको भन्दै थियो। तर त्यस्तो नराम्रो केही पनि भनेन। मलाई पनि लाग्थ्यो कि आमाभन्दा आमा पछिको तिमी नै हो भनेर, तर त्यसमा चाहिँ मै भ्रम रहेछ है, त्यसमा त्यो सब होइन, आमा पछिको तिमी हो भनेर मलाई पनि लाग्थ्यो कि, तर त्यो सब झुट रहेछ। त्यही भएर है मलाई त्यस्तो विश्वास चाहिँ लागेको थिएन मलाई के है। 7 वर्षपछि मेरो साथीले कल गरेर, अस्ति कल गरेर मेरो छोराको खाना खुवाउने दिन छ, अब 6-7 मिनट बाँकी छ, अब है नेपाल। 7 वर्षपछि मैले को भनेर चिनेको पनि थिएन, डाइरेक्ट कल गरेर अनि मेरो छोराको यस्तो यस्तो छ, मेरो छोराको खाना खुवाउने पनि छ 7 वर्षपछि। अनि मेरो छोरा 5 वर्ष भयो अरे, 7 वर्षपछि कल गरेको मेरो साथीले। अनि मैले अब के भन्नु भने ठिकै छ भनेर यस खुसी लाग्यो। मैले चिनेको पनि थिएन, 7 वर्षपछि साथीले बोलाइरहेको छ नेपाल। नेपाल चाहिँ जान्छु म है। त्यस्तै छ आमा, पुरै यस्तो गर्मी छ, गर्मी लोच छ गर्मी त। म काम रेस्टुरेन्ट ऊ त्यो पर हातमा अम्बा एउटा छ, त्यहीँ हो म काम गर्ने रेस्टुरेन्ट। 7 वर्षपछि साथीले बोलाएको छ होइन, उसको छोरा चाहिँ ठ्याक्कै फेरि 5 वर्ष भएर कि, 5 वर्ष भएर अनि उसलाई खाना खुवाउनु पर्ने रे गाउँमै रे। अनि उसको घर मेरो घर नजिक नजिकै है, अनि त्यहाँनिर जानुपर्ने छ, जे होस्, गएर रमाइलो गर्नुपर्ने छ। उसले बोलाएको छ, 7 वर्षपछि बोलाएको, जे होस् खुसी लाग्यो होइन। 7 वर्षपछि बोलाएको, मैले त को होला भने मैले त चिनेकै थिएन। म के म अरे। अनि 7 वर्षपछि कल गरेपछि त एक्कासी कल गरेपछि कसले चिन्छ त होइन। 7-7 वर्षसम्म त धेरै ढिलो भएको हुन्छ नि त। त्यही भएर जे अब जे होस् कल गर्यो ठिकै छ। अब जानुपर्छ उसको छोराकोमा खानासाना खुवाउनलाई। अब यसो रमाइलो गरौँ भाइ सबैजना मिलेर। म तपाईँहरूलाई नै देखाउँछु। म काम रेस्टुरेन्ट चाहिँ यही हो है। यो चाहिँ माछाहरू हो, माछाहरू भइहाल्यो, चराहरू उडिरहेको छ। पुरै जङ्गलै जङ्गल छ यो पछाडि त। म चाहिँ अब यहीँनिर मेरो साथी ऊ पर आउँदैछ।
यो चाहिँ फुटबल खेल्ने ठाउँ हो, यहीँनिर आएको हामी चाहिँ। खासमा चाहिँ त्यो साथीलाई ए बोला बोला गरेर टिकटक बनाउने भनेर हैरान बनाइरहेको छ, त्यही भएर म चाहिँ यहाँनिर टिकटक बनाउनु लागि आएको। हेर्नु यहाँ कहाँ दामी छ यो छ, आम्मामा सही छ। बिरालोले मलाई हेरिरहेको छ त हौ, भाग्छ त मलाई देखेर बिरालो भाग्यो, कहाँ गर्ने लोच छ है, कहाँ दामी छ यो फुटबल खेल्ने ग्राउन्ड हो यो। मेरो साथी ऊ त्यो भएर है अलि चाँडो है, मेरो साथी उनी भिडियो बनाउँदै आएको छ है, उनी भिडियोहरू बनाउँछ, ऊ चाहिँ फेसबुकमा हाल्दै गर्छ, फेसबुकमा उसको चाहिँ फलोवर्स राम्रो छ, उसले चाहिँ फेसबुकमा भिडियो बनाउँदै बनाउँदै हाल्छ, आउँदैछ है। उसले भिडियो बनाउँ बनाउँ भनेर गिटार नै लिएर आएको रहेछ यहाँ। गर्मी लोच छ मेरो, अहिले एकछिनमा काममा जानुपर्छ। साथी आमा के हो हिरो भएर आएको छ त। मेरो साथी चाहिँ उयो ल गिटार एउटा बोकेको छ काँधमा। के गीत गाउने मन छ क्या हो? कसले कसले बोलाएको थियो मलाई थाहा, ऊ त गाडीको मान्छेले बोलाएको चाहिँ हामीलाई किन बोलाएको त्यो चाहिँ थाहा छैन है। है त्यही भएर गऱ्यो लोच छ, किन बोलाएको थाहा छैन। के भन्छ के भन्छ हाम्रो साथी? के हो त अनि हिरो भएर आएको छ त।
डन त भइगयो नि त होइन। सोध्दैछ के हो घर कहाँ हो भनेर कि,
घर भन्नुपर्छ नि त नेपाल हो भनेर।
घर नेपाल हो भन्दा
हामीले खासमा त्यो गाडीको मान्छे सोधेको, त्यो चाहिँ कहाँको रे?
यहीँको लोकल काले हो,
ए गिटारहरू सबै लिएर आएको छ, गिटार तार बिग्रेको थियो बनायो।
बनाइसक्यो।
ए ल अनि के हो सबै भयो, सबै बनाएर नै लिएर आएको, हिजो लिएर आएको सबै फ्रीमा, पैसा सैसा लिएन।
मोबाइल पनि भयो,
उनीहरूले के भनेको छ भने अहिले वारेन्टी छ, वारेन्टी क्लेम गर्छु पछि चाहिँ होइन, पछिदेखि चाहिँ बिग्रियो भने 300देखि माथि लाग्छ चार्ज रे, त्यस्तै भन्छ।
ठिकै हो नि होइन। नेपालमा भए त
मेरो एक वर्षको छ नि त, अनि वारेन्टी के ग्वारेन्टी के भन्छ हौ, त्यो छ नि त।
वारेन्टी
त्यही भएर क्या मेरो चाहिँ खासै त्यसरी पैसा लिएन, जे होस् नत्र त 400-500 जान्छ भन्दै थियो, गएन त।
ठिकै भयो।
त्यस फ्रीमै बनाइदियो। मलेसिया चाहिँ राम्रो छ, यहीँ मलेसिया भएर होला, नेपालमा त्यस्तो बनाइदिँदैन होला हौ। आमा कहाँ दामी छ है। गिटार बजाउनु आउँछ? गिटार बजाउनु पर्छ ल।
अब बजाउनु पर्छ, यहाँनिर बस्नुपर्छ।
तार बिग्रेको थियो त बनायो।
बनायो।
हे दामी। आज फुटबल खेल्ने मान्छेहरू पनि छैन यहाँ, सानो सानो बच्चाहरू आउँछ है। हामी चाहिँ यहाँ यस्तै भिडियो बनाउँदै हिँड्यो। अब फेरि म चाहिँ रेस्ट क्याम्पमा काममा जानुपर्छ हो। एउटा कुर्सी छ, कहाँनिर बस्ने? कहाँ त? म चाहिँ अब गीत गाउन थालेको, मेरो गीत कस्तो लाग्छ है सुनिदिनु, कस्तो लाग्छ कमेन्ट गर्नु है त। यो चाहिँ हामी घुम्नु भनेर आएको है, मेरो चाहिँ काम थियो त्यही भएर गीत गाउँछु है त। कस्तो हुन्छ बजाउनु चाहिँ आउँदैन, ट्राई गर्छु, जस्तो पनि हुन्छ। छेमा लामा गाउँछ है त, थोरै थोरै मात्रै गाउँछु।
ल
कस्तो हुन्छ?
ल
उडी जाउँ पनि हेर म कुनै पन्छी होइन, हिँडी जाउँ पनि मलाई साथ दिने कोही छैन। यति मात्र
म यस्तो एउटा परदेशी सङ गाइदिनु
हुन्छ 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 हुन्छ
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट, आँखैभरि उनकै तस्बिर मनमा रुदी बादल, आँखैभरि उनकै तस्बिर मनमा रुदी बादल, मरुभूमि बालुवामा पसिनाको खेती। बिर्स्यो यार गाउँदा गाउँदै होइन, भयो ल।
भयो होइन। अब त टाइम नै हुन लाग्यो होइन। अब हामी चाहिँ यहाँबाट हामी चाहिँ यस्तै ठाउँमा आएको छ है। त्यहाँनिर आनन्दले सुतिरहेको छ एकजना बुढो बिचरा, काम गरेर थाकेर होला। ओभर टाइममा साथीहरू म चाहिँ यहाँबाट निस्क्यो। अब हामी चाहिँ यहाँबाट काममा जाने, साथी चाहिँ आज छुट्टी हो है। तिमी यहाँबाट रुममा जाने होइन त? ल अब ऊ चाहिँ यहाँबाट रुममा जान्छ, म चाहिँ यहाँबाट काममा जान्छ। आजलाई यति नै, बाँकी भिडियो चाहिँ अब भोलिको लागि भोलि नै।